चुनाव जित हारको कुरा छ, यो सबैलाई थाहा छ, हामीले हारेका छौँ। तर साथसाथै के पनि छ भनेदेखिलाई समानुपातिकमा हाम्रो फरक नै छैन। दुईटा पार्टी हिँडेर गर्दाखेरि हाम्रो समानुपातिकमा भएको छैन। त्यसको बावजुद पनि हाम्रो सिट हारेको छ। आवेदन कार्डहरू धेरै छ।
तपाईँलाई बढी के के गर्ने?
ती कार्डहरूमा जान सकिन्छ। तर मेरो अगाडि संविधानको कार्यान्वयन गर्नु जरुरी थियो। चुनाव नगराएको भए नेपाल धेरै ठुलो समस्यामा जान सक्थ्यो। संविधानको कार्यान्वयन भएन भने नेपालमा जे पनि हुन सक्थ्यो। यस्तो अवस्था थियो। त्यस कारणले मैले आफ्नो चिन्ता भन्दा पनि संविधान कार्यान्वयन जरुरी थियो। र त्यही बेलामा दुईटा पार्टी एक भएर यसमा थाहै छ। अब एकीकरण हुँदैछ उहाँहरूको। त्यसैले अब हप्ता दिनमा हामीले कसरी जाने भन्ने कुरा गर्नुपर्छ, कसरी जाने भन्ने कुरा सम्बन्धमा हामी व्यापक छलफल गरेर महासमितिबाट हामीले पार्टीको भावी रणनीति गर्नेछौँ। एउटा कुरा मैले स्पष्ट के गर्न चाहन्छु भनेपछि कमसेकम 25 सिट, अझ वास्तवमा 25 र 40 सिट भन्छ, मैले घटाएर 25 देखि 20 सिट भन्ने गरेको छु। त्यो चाहिँ अन्तर्घात नगर्नु भए 20 सिट बनेर पाउँछ। त्यो आपसमा अन्तर्घात भएर हारेको छ। त्यो वास्तविकता हो। र जबसम्म यो पार्टी अन्तर्घात नगर्ने पार्टी, अन्तर्घातविहीन पार्टी हुँदैन, तबसम्म पार्टीको हालत सधैँ यस्तै हुनुपर्छ। त्यसैले मैले एउटा कुरा के स्पष्ट गर्न चाहन्छु भनेदेखिलाई पार्टीमा यो रोग, अन्तर्घातको रोग, पृथ्वीप्रसाद भट्टराई हराएदेखि सुरु भएको अन्तर्घातको रोग सदा सदाका लागि अन्तर्घातबाट मुक्त पार्टी बनाएरै छोड्ने अन्तर्घात। त्यस कारण चाहिँ नि अर्को कुरा, क्रियाशील सदस्यहरूले भोट हाल्न जाने, त्यो क्रियाशील सदस्यता या खानुपर्छ, क्रियाशील सदस्य भोट हाल्नु कुरा। त्यसै कारण चाहिँ नि अन्तर्घातीहरू जोसुकै होस्, यो देशमा मेरो एउटै काम छ, अन्तर्घातीलाई कारवाही गरेर पुरानै अवस्थामा पार्टीलाई ल्याएर मात्रै यो विश्वास गर्नेछु। त्यस कारण चाहिँ नि यो पार्टीलाई पुरानो अवस्थामा ल्याएरै छोड्छु, अन्तर्घातलाई कारवाही गरेरै छोड्छु। अन्तर्घातलाई कारवाही गरेर जे गरे पनि हुन्छ, यहाँ टिकट एउटै पाउँछ नि, टिकट 100, टिकट कति मान्छे, टिकट एउटै पाउँछ। नपाउँदा हराउने हो भने कहाँबाट पार्टी चल्छ? पार्टी सिस्टमै चल्दैन, हाम्रो पार्टी अगाडि बढ्नै सक्दैन। त्यस कारण चाहिँ पार्टीको निम्ति चाहिँ सबै सबै यसै एउटै मान्छे होस्, कोही कसैबाट कम छैन, तर टिकट चाहिँ एउटैले पाउँछ। नपाउने त आउनु भोलिका दिनमा आफ्नो क्लेम गऱ्यो भने त आफूलाई गऱ्यो, आफूलाई पार्टी लडेको हो। पार्टीको बाहिर पार्टीको डिसिप्लिन, अनुशासन खिलाफ, अनुशासनहीन काम गरेर पार्टीलाई हराउने त कुनै हालतमा त्यस्तालाई चाहिँ माफ गर्न सकिँदैन। त्यस कारण म विश्वास गराउन चाहन्छु, पार्टीको सदस्य बन्ने, पार्टीलाई हराउने त्यो अपराध हो। त्यस्तो अपराधीलाई कुनै हालतमा मैले पास दिँदैन, किन हाम्रो सहयोग छ। त्यस कारण चाहिँ अन्याय भएको छ, अन्याय भयो, आउनु ठाउँ लड्ने, हराएर अब हुन्छ? हराउनलाई चाहिँ हराएर, पार्टी हराएर के जित्यो? कसको बोल्यो? को जित्यो? को बहादुर छ? त्यस कारण अन्तर्घात गरेर कुनै हालतमा कारवाही गरेर छोड्छु। त्यो अन्तर्घात विहीन पार्टी, अन्तर्घात नहुने पार्टी, कृष्णप्रसाद भट्टराईलाई पहिले हराएर पार्टीलाई अन्तर्घात गरेर आएसम्म त्यो रोगबाट पार्टी जबसम्म मुक्त हुँदैन, तबसम्म पार्टी अगाडि बढ्दैन, बढ्दैन, बढ्दैन। अन्तर्घातलाई कारवाही गरेर अन्तर्घातविहीन पार्टी पनि हामी अगाडि बढ्न चाहन्छु। अरू कुराहरू हाम्रो अगाडि चुनौती आएको छ, धेरै चुनौतीहरू छन्। त्यो चुनौतीको सामना गर्ने पार्टी गाउँदेखि नै, वडादेखि नै केन्द्रसँग चुनौती आएको छ, कम्युनिस्टको शासन चाहिँ देखिँदैछ। त्यो चाहिँ जो किसिमको यो जबरजस्ती आफ्ना विचार लागू गर्ने षड्यन्त्र हुँदैछ, त्यसलाई चाहिँ हामीले पुरा लडेर हामीले चाहिँ प्रजातन्त्रको रक्षा गर्नु छ, प्रजातन्त्रलाई बचाउनु छ। एउटा मात्रै पार्टी नेपाली काङ्ग्रेस प्रजातन्त्र भएको हुनाले यसको कर्तव्य छ, ऐतिहासिक दायित्व पनि छ। र यो धेरै रगत पसिनाले आएको प्रजातन्त्र कुनै हालतमा पनि कुनै पनि बहानामा यसलाई चाहिँ कमजोर हुन दिन्न, त्यो हाम्रो कर्तव्य हो, हाम्रो अगाडिको बाटो पनि त्यही हो। अरू आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अरू मलाई केही के भन्नु छैन। हामी गाउँदेखि नै सानो ठाउँदेखि अहिले एउटा लडाकु सङ्गठित पार्टी बनाएर चाहिँ हामी अगाडि बढ्नुपर्छ। र अहिले चाहिँ छिटै नै एउटा चाहिँ बहुमत गरेर आजदेखि नै जनसम्पर्क अभियान गाउँ गाउँमा जनताका दुःख सुखमा सहभागी भएर अगाडि बढ्नुपर्छ। जबसम्म जनताको सुख दुःखमा हामीहरू सहभागी हुँदैनौँ, तबसम्म हामी जित्ने चान्स कम हुन्छ। र जनताको पार्टी, जनताको सहयोगी पार्टी, जनताको दुःख सुखमा सहभागी हुने पार्टी बनाउनु हाम्रो आवश्यक छ। यही काममा सबै पार्टी लागेर अगाडि बढौँ। यो चाहिँ जो सेमिनार गर्नुभएको छ, हामीले ट्रेनिङ गरेका छौँ, यही सेमिनार हामीले अगाडि बढ्नुपर्छ भन्ने लाग्दछ। अरू चाहिँ यो ओली सरकारको छ, भारत चाहिँ कस्तो लपसावाद, राष्ट्रवाद र लपसावाद गरेको थियो। यही गौरीफन्टामा भात दिएको हो नि, यही गौरीफन्टा नाकाबाट सानो सानो भात पाउने। अरू गौरीफन्टा नाकै बन्द गरिदियो। गौरीफन्टा नाका मैले खोलेको, त्यो सानो भात पाउने यही सामान सादा आउने कुरा यी खतम पार्ने। धेरै ठाउँमा यसले चाहिँ यो भारत यस्तो लपसावाद गरेका छन्। पहिला म पनि भात दिएको थिएँ, भोलिसँग मेरो एग्रिमेन्ट भएको छ, सिग्नेचर भएको छ। यो चाहिँ नि गौरीफन्टा नाका भारतले चाहिँ नि पुरा सहयोग गरेर नाकाबाट सामान ल्याउने अब बन्द गरिदियो, कहाँबाट सामान ल्याउने? त्यस कारणले हामी लडाइँ गर्छौँ। म विपक्षी पार्टी हिसाबले पनि यो लडेर गौरीफन्टा नाका बन्द गर्ने जो षड्यन्त्र भइरहेको छ, हामी कुनै हालतमा मान्दैनौँ। गौरीफन्टा नाका बन्द गरेर हाम्रो खतम भइहाल्छ। यो धनगढी बजारै खतम हुन्छ। त्यस कारणले यसलाई चाहिँ जो षड्यन्त्र गरेको छ ओलीले, जो लपसावाद, भारत सरकारले लपसावाद त्यो गौरीफन्टा नाकालाई छोडेको छ, त्यसलाई हामी अगाडि बढाएर छोड्छौँ, त्यसलाई ल्याएरै छोड्ने